उसले दुर्गा प्रसाईले फेसबुकमा चाहिँ यस्तो यस्तो भाइहरू आएको थिए भनेर, तर त्यो लगतै म खासमा नआऊ भन्न गएको थिएँ, तर दुर्गा प्रसाईले चाहिँ यो भन्नुभएछ भनेर उसले उसको फेसबुक स्ट्याटसै पछाडि राखेर उसले टिकटकमा सार्वजनिक गरेको थियो।
निरजीको
किनभने उसले डर्टी पोलिटिक्स खेल्दैछ, मैले नआऊ भन्न गएको हो, हाम्रो आन्दोलनमा आउनु तपाईँहरूको साथ चाहिँदैन भन्न गएको, स्वस्फूर्त आन्दोलन हो, यसमा तपाईँको साथ चाहिँदैन भन्न गएको, तर उसले चाहिँ डर्टी पोलिटिक्स खेल्नुभयो भनेर उसले देखाएको छ। अनि मैले हजुरलाई अघि भने यहाँ अहिले त 72-73जना शहीदहरू पुगिसक्नु भयो।
पुग्नु
अनि अहिले राज्यले हामीलाई त्यो जुन एउटा विरोधको भाष्य गरेको छ नि, हो हामीलाई पनि मन दुखेको छ। सिंहदरबार जल्दाखेरि, हाम्रो न्यायालय जल्दाखेरि, एउटा व्यवस्थितका त्यो भवनै संरचनै जल्दाखेरि हामीलाई पनि दुखेको छ। तर यति चाहिँ कुरा के हो भने त्यो 72-73जना शहीद हुनुभयो, त्यसमा 30जना जति त जेन्जी, 30-35जना त जेन्जी साथीहरू नै हुनुभयो। तर त्यो जेन्जी साथीहरूको हुन्छ नि प्राणभन्दा त्यो होइन, फेरि प्राण संरचना ठुलो भने किन होइन भने त्यो संरचना फेरि उठाउन सकिन्छ, तर त्यो प्राण त्यो ज्यान फर्किँदैन।
संरचना ठुलो होइन, ज्यान फर्केन।
यो यति चाहिँ कन्फर्म हो। अहिले चाहिँ हामीलाई भाष्य चाहिँ खालि यिनीहरूले डिस्ट्रक्ट गरे होइन कि, डिस्ट्रक्ट उनीहरूले गरे हो, उनीहरूले निम्त्याएको, ज्यान प्राण लिँदै गएपछि आक्रोशित भएको।
म
तर त्यो आक्रोशित भिडमा कसको इन्टेन्सन के के थियो उनीहरूले आफूले पुरा गरे, तर डिस्ट्रक्सन सबै उनीहरूले नै निम्त्याएको। यो चाहिँ म हजुरलाई कन्फर्म गर्न चाहन्छु।
जस्तो यहाँले यस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो, त्यसमा म पनि फुल एग्री छु। कुनै व्यक्तिको ज्यानभन्दा ठुलो संरचना हुन सक्दैन, संरचना खडा गर्न सकिन्छ र त्यो भएका दस्तावेजहरू पनि अब पुराना त जल्यो होला नि, तर केही रिकभर गर्ने कुरा रिकभर हुन्छ।
रिकभरहरू।